नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजन र बिजनेस टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा नेपालको गलैँचा उद्योगका बारेमा कुराकानी हुनेछ। दर्शकहरू, सन् 1980 को दशकको अन्त्यतिर निकै सुधारको अवस्थामा रहेको, धेरै उद्योग कल कारखाना भएको र निर्यात पनि प्रशस्तै भएको गलैँचा उद्योग सन् 2000 सम्म आइपुग्दा क्रमशः धराशयी अवस्थामा हुँदै गयो र यसमा बुन्ने जुन कारखानाहरू थिए ती पनि धेरै बन्द भए। रोजगारी झन्डै 10 लाखबाट घटेर 1 लाख जतिमा ओर्लियो। तर पछिल्ला केही वर्ष यता यसमा सुधार हुँदै आएको छ। अहिले झन्डै 1000 जति गलैँचा कारखानाहरू रहेको केन्द्रीय गलैँचा उद्योग सङ्घले बताएको छ। यसै गरी 1,50,000 जति मानिसलाई यसले प्रत्यक्ष रोजगारी दिइरहेको छ। आजको बीज टकमा नेपालको अहिलेको गलैँचा उद्योगको अवस्था, यसको विकासको सम्भावना, यसमा देखेका उतार चढावहरू, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कस्तो छ अहिले? यहाँहरूले केही दिन अगाडि साधारण सभा गर्नुभयो, निर्यात दिवस पनि मनाउनु भयो। नेपालको गलैँचा उद्योग एउटा उतार चढाउ देखियो, निकै माथि गयो, फेरि निकै तल आयो। अहिले केही सुधारको अवस्थामा हो अध्यक्षज्यू?
अवश्य, अहिले नेपालको गलैँचा उद्योग सुधार उन्मुख छ।
हजुर हजुर
तथापि 72मा आएको महाभूकम्प, त्यसपछिको ब्लकेडको कारणले हामीले निकै समस्या झेल्न परेका थियौँ।
हजुर हजुर
तर पछिल्लो चरणमा हाम्रो अथक प्रयास को कारणले केही सुधार उन्मुखको दिशातिर गइरहेको छ। भर्खरै मात्रै हामीले हाम्रो एजिएम गऱ्यौँ र हामीले 54औँ गलैँचा निर्यात दिवस मनायौँ।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूको समस्थितिमा हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। हामीले हाम्रा सेक्टरका विविध विषयवस्तुहरू पनि त्यहाँ राख्यौँ र अब यसपछि अझै सुधारमुख जाने हामीले अपेक्षा गरेका छौँ।
हजुर हजुर। अब अहिले नेपालका उद्योग कल कारखानाहरूमा धेरै समस्या छ। यहाँहरूको अब अहिले देखिएको समस्या कस्ता हुन्? अब कच्चा पदार्थको समस्या, कच्चा पदार्थ धेरै मात्रामा ऊन न्युजिल्यान्डबाट, टिबेटबाट, अन्य राष्ट्रहरूबाट आयात गर्नुपर्ने अवस्था छ। नेपालमा यहीँ नै उत्पादन गर्ने सक्ने स्थिति कति छ र यहाँ यसतर्फ यहाँहरूको कस्तो प्रयास छ अध्यक्षज्यू?
हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब नेपालको गलैँचा उद्योगमा एउटा मात्रै समस्या छैन, विविध समस्याहरू छन्।
हो
त्यसमा मुख्य गरी चाहिँ नेपालको पोलिटिकल समस्या नै हो, राजनीतिक अस्थिरता नै हो।
हो
अब दोस्रो समस्या भनेको अन्तर्राष्ट्रिय मार्केटमा आइरहने उतार चढाव पनि हो।
हो
डलरको भाउमा आइरहने उतार चढावले पनि समस्या गरेका छन्। र अर्को तेस्रो समस्या भनेको नेपालमा हाम्रा केही एनजिओका साथीहरूले
हजुर,
विभिन्न ढङ्गले फैलाउने अफवाह पनि हो।
त्यो पनि हो।
अनि हजुरले उठाउनु भएको जस्तै र मेटलको समस्या पनि हो।
हजुर हो हो
हाम्रो आफ्नै र मेटल छैन, हामी ऊन न्युजिल्यान्ड र तिब्बतबाट ल्याउँछौँ र सिल्क इन्डिया र चाइनाबाट ल्याउँछौँ र हामीले गलैँचामा प्रयोग हुने केही सामान मात्रै हामी आफ्नै खपत गर्छौँ। त्यसमा बहुसङ्ख्य र मेटल विदेशमा निर्भर छौँ। त्यसैले त्यसमा आइरहने रेटको उतार चढावको कारणले पनि यो समस्याहरू छन्। र तर हामीले हाम्रै देशमा भेडा पालन गर्न सक्ने प्रशस्त सम्भावना छन्। हाम्रो पश्चिम नेपाल त्यसको लागि उपयुक्त भूभाग छ।
हजुर हो
जस्तै डोल्पा भनौँ, जुम्ला भनौँ, यी एरियाहरूमा हामी भेडा बेगमा भेडा पालन गर्न सक्छौँ।
हो हिमाली भेगमा, पहाडी भेगमा। हजुर हजुर
तर त्यो एउटा निजी क्षेत्रको प्रयासले मात्रै सम्भव छैन। त्यसमा राज्य नै लाग्नुपर्छ, सरकार लाग्नुपर्छ भनेर हामीले प्रत्येक सरकार जो जो नयाँ प्रधानमन्त्री आउँछौँ, जुन जुन वाणिज्य मन्त्री आउँछन्, हामीले लिखित रूपमा उहाँहरूलाई दिने गरेका छौँ।
हजुर।
अब उहाँहरूले अब पहल हुन्छ भन्ने हामीले अपेक्षा गरौँ।
अहिलेसम्म त्यसमा खासै नेपालबाटै जुन मुख्य चाहिने ऊनको उत्पादन त्यति हुन सकेको छैन, धेरै धेरै आयात।
छैन, त्यसमा छैन, पटक्कै छैन।
अब एउटा अब नेपालको अब कुनै बेला 30 लाख स्क्वायर मिटरसम्म उत्पादन भएको गलैँचा अहिले 6 लाख जतिमा सीमित भयो भनेर यहाँहरू भन्नुहुन्छ नि, होइन? यसमा अब जुन यहाँले अघि उल्लेख गर्नुभयो एनजिओहरूले अब केही भएका केही नभएका अथवा अन्य निकायले अन्तर्राष्ट्रिय जगतमा जुन प्रचारहरू गरे, नेपालको गलैँचा उद्योगमा बाल मजदुर प्रयोग भयो, यसले वातावरण प्रदूषण गर्यो भन्ने, यो अहिले यस किसिमको आरोपहरू नेपालको गलैँचा उद्योगलाई अहिले त यो ठ्याप्पै हटेको हो अध्यक्ष?
अहिले चाहिँ यो आरोप उहाँहरूलाई लाउने आधार छैन।
छैन।
नेपालमा अब जति पनि गलैँचा फ्याक्ट्रीहरू छन् त्यसमा हामी जेरो बाल मजदुर छौँ।
हजुर हजुर
हामीले बाल मजदुरलाई निषेध गरेका अवस्था छौँ। त्यसो भने उनीहरू तैपनि कहिलेकाहीँ अतिरञ्जितपूर्ण ढङ्गले प्रयत्न गर्ने कोसिस त गर्ला, तर तथ्यले त्यो कुरा नदेखाइसकेपछि उहाँहरूलाई गाह्रो छ।
हजुर,
अहिले नेपालको गलैँचा उद्योगमा बाल मजदुर भन्ने छँदै छैन र यो समस्या अब अन्त्य भइसकेको छ। तथापि अब विभिन्न ढङ्गले समस्याहरू सिर्जना गर्न सक्ने खतरा त रहँदै रहन्छन्, किनभने हाम्रो गलैँचाको प्रतिस्पर्धी राष्ट्र भनेका हाम्रा छिमेकी राष्ट्रहरू नै हुन्।
अन्त्य भइसक्यो। हजुर हो,
अहिले नेपालबाट निर्यात हुने गलैँचा मध्येमा जस्तै हामी अमेरिकालाई अहिले मुख्य टार्गेट मानिरहेका छौँ। अमेरिकामा चाहिँ हामी तेस्रो स्थानमा छौँ। इन्डिया फर्स्टमा छ, पाकिस्तान सेकेन्डमा छौँ भने हामी तेस्रो अवस्थामा छौँ।
हजुर, नेपाल चाहिँ
त्यसैले हाम्रो तेस्रो अवस्थामा हुँदा पनि त्यहाँ अमेरिकामा हामीले निर्यात गर्ने गलैँचा हाई क्वालिटीको छ, हाम्रो स्ट्यान्डर्ड छ, हाम्रोसँग अरूको तुलना गर्नै सक्दैनौँ। त्यसो भने हाम्रो स्ट्यान्डर्ड र हाम्रो क्वालिटीलाई बदनाम गर्न विभिन्न शक्तिहरूले, विभिन्न मान्छेहरूले विभिन्न ढङ्गले ग्रान्डिजनहरू गर्न सक्छन्। त्यसलाई हामीले चिरेर अगाडि बढिरहेको अवस्था छ।
जस्तो अब उत्पादन पनि घट्यो, निर्यात पनि घट्यो, त्यसमा अब निर्यातको सम्भावना कम भएर नै उत्पादन घट्न गयो नि होइन? अब निकासी नहुने, बजार नभएका कारणले उत्पादन घट्न पुग्यो कि निर्यातको सम्भावना हुँदाहुँदै पनि यहाँका विविध कारणले उत्पादन हुन नसक्यो अध्यक्ष?
यसमा विविध कारणहरू पनि छन्। पहिलो हाम्रो मार्केट चाहिँ खालि युरोपमा, जर्मनमा केन्द्रित थिए।
हजुर
त्यसो भएको हुनाले अलिकति हामी जर्मनको मार्केटमा मात्रै फोकस गरिरहेका थियौँ। त्यसपछि युरोपमा आएको आर्थिक मन्दी र नेपालमा आएको पोलिटिकल गतिविधि डिस्टर्बको कारणले त्यसलाई ठुलो समस्या पार्यौँ।
हजुर
त्यसपछि सँगसँगै युरोपमा निर्यात गर्ने गलैँचा 16 आइटमको बढी हुन्थे, तिनीहरू अलिक सस्तो हुन्थ्यो, सस्तो क्वालिटीको हुन्थ्यो।
हो,
अब अनि हाम्रा छिमेकी मित्रहरूले, हाम्रो प्रतिस्पर्धीहरूले हाम्रो नामबाट, इन्डो नेपाल गलैँचाको नामबाट अथवा विभिन्न नामबाट चाहिँ उहाँहरूले जर्मनी मार्केटमा सस्तो गलैँचा निर्यात गर्न थाल्यो।
हजुर हजुर,
त्यसले तिनीहरूसँग हामीले प्रतिस्पर्धा गर्न अलिक सकेनौँ। त्यस सँगसँगै उनीहरूको सरकारले जस्तै इन्डिया, चाइना लगायतका देशहरूले त्यहाँ मार्केट प्रमोसन गर्न जाने गलैँचा व्यापारीहरूलाई त्यहाँ स्टल फ्री लिइदिने, एयरफेयर फ्री दिने, सामान लान र ल्याउन सम्पूर्ण खर्च राज्यले व्यवस्था गरिदिने र हामी हाम्रो राज्यबाट त्यस्तो सुविधा नपाउने, हामी उद्यम व्यवसायहरूले मात्रै प्रतिस्पर्धा गर्नुपर्ने। त्यसको अलावा उनीहरूलाई निर्यात गरे बापत राज्यले 10% इन्सेन्टिभको व्यवस्था गर्ने, सहुलियत दिने, डलर इन्कम गरे बापत नगद अनुदान दिने।
नगद अनुदान। हजुर
हामीलाई अहिले भर्खरै हाम्रो धेरै प्रयासपछि 2% दिने अवस्था गरेका छन्। त्यसो भएको हुनाले हामीले उहाँहरूसँग प्रतिस्पर्धा गर्न नसकेको कारणले युरोपियन मार्केट हाम्रो डाउन भइरहेको अवस्था छ। तथापि हामीले अमेरिकन मार्केटमा हाम्रो टेक्निकल, हाम्रो प्रविधि, हाम्रो हाई क्वालिटीको कारणले हामी अमेरिकन मार्केटमा बढी केन्द्रित भइरहेको छ। अहिले अमेरिकन मार्केट हाम्रो प्रत्येक वर्ष अलि वृद्धि भइरहेकै अवस्थामा, रेटमा वृद्धि भइरहेछ।
वृद्धि भयो।
क्वालिटी भइसकेपछि, ह्यान्डमेड भइसकेपछि रेटमा अलिकति सहुलियत हुने नै कुरा भयो। त्यसो भएको हुनाले हामी अमेरिकन मार्केटलाई फोकस गरिरहेका छौँ। तथापि त्यहाँ पनि अब डिस्टर्ब नहोला भन्न सक्दैन, तर त्यसलाई हामीले नै चिर्ने हो।
हजुर, अब जस्तो गलैँचा बनाउनलाई 8-9 वटा प्रविधि पार गर्नुपर्ने अवस्था छ।
यस्तो हुन्छ व्यापारमा।
उल धुनेदेखि अन्तिमसम्मको कटिङ र विदेश निर्यात गर्ने प्याकिङसम्म यी नेपालमा सबै स्तरीय रूपमै यी हुन सकिरहेको छ।
स्योर
जस्तो प्याकिङको कुरो पनि महत्त्वपूर्ण छ।
एकदम एकदम यसमा हामीले एकदम विशेष ध्यान दिने गरेका छौँ, किनभने हामीले तयारी गरेको यो गलैँचा हाम्रो जनताको क्रय शक्तिभन्दा दशौँ गुणा बढी क्रय शक्ति हुने युरोप र अमेरिकामा खपत गर्छौँ भने, हामी पठाउँछौँ भने त्यस्तो ठाउँमा पठाउने वस्तुको बारेमा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा हामी निजी क्षेत्रलाई राम्ररी थाहा छ।
हजुर हजुर,
त्यसो भए उनीहरूले यसको स्टेप स्टेपमा प्रत्येक ठाउँमा हामीले विशेष निगरानीका साथ यसमा क्वालिटीमा हाम्रो कुनै कम्प्रोमाइज हुँदैन। त्यसो भए हामीले त्यहाँ विशेष ध्यान हुन्छ।
नेपालको गलैँचाको स्तर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने स्तरकै छ, उत्पादन स्तरीय छ यहाँले।
म त भन्छु नेपालको गलैँचा संसारमा यो नेपालको जस्तो गलैँचा अरूले उत्पादन गर्नै सक्दैन। हाम्रो आफ्नै मौलिकताका छ, हाम्रो आफ्नै विशेषताका छन्। अरूले गर्ने भनेको हाम्रो नक्कल चोरेर, हाम्रो डिजाइन, हाम्रो क्रिएसन चोरेर केही 1-1.5 वर्ष उनीहरूले गर्छन्, तर त्यो उनीहरू टिक्नै सक्दैन।
हजुर। अहिले केही गलैँचा उद्योग व्यवसायीहरूको भनाइ यो राजनीतिक रूपमा जुन स्थिति छ, अनेक चन्दा, युनियनहरू, यो एउटा ठुलो समस्या छ भनेर कहिलेकाहीँ विश्लेषण गरिन्छ नि, त्यस्तो देखिन्छ भने?
विगतमा यो निकै जटिल समस्याको रूपमा थियो।
हजुर
पछिल्लो चरणमा हाम्रो प्रयासको कारण अब यो समस्या हल भइसकेका छन्।
हजुर
हामीले व्यवस्थित ढङ्गले सबै ट्रेड युनियनका साथीहरूसँग हामीले छलफल संवादका माध्यमद्वारा हल गरेका छौँ र हामीले ट्रेड युनियनहरूलाई एउटा शिष्ट ढङ्गले व्यवहार गर्नेको कारणले गर्दा उहाँहरू पनि अहिले गलैँचा उद्योगप्रति पोजिटिभ हुनुहुन्छ। अहिले चाहिँ अब गलैँचा इन्डस्ट्रीमा ट्रेड युनियनहरूले खासै त्यस्तो विविध किसिमको नजायज मागहरू राखेर हामीलाई दुःख दिने अवस्थामा छैन।
हजुर
उहाँहरूले हाम्रो समस्या बुझ्नुभएको छ, हामीले उहाँहरूलाई बुझाउन सफल भएका छौँ। तर अब चन्दा भन्ने कुरा यो हाम्रो जस्तो कन्ट्रीमा, हाम्रो जस्तो अस्तव्यस्त अब धेरै राजनीतिक पार्टी भएका ठाउँमा सामान्य चन्दाहरू आउँछन्, त्यसलाई अब हामी त्यही ढङ्गले टक्कल गरेर हामी हल गर्न सक्छौँ।
हजुर राजनीतिक अस्थिरता, हजुर, त्यसले त्यति प्रभाव पारेको, नकारात्मक प्रभाव पारेको स्थिति देखिँदैन।
छैन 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 देखिँदैन।
नेपाली बजार अब यहाँहरू बढी मात्रामा त अन्तर्राष्ट्रिय बजारै हेर्नुहुन्छ, नेपाली बजार कस्तो हो अहिले? माग, नेपालको आन्तरिक माग चाहिँ कस्तो देखिन्छ?
अब नेपालमा पहिलो कुरा चाहिँ हामीले अलि प्रचार प्रसार गर्न नसकेको नै हो नेपाली मार्केटमा। किनभनेदेखि हाम्रो नेपाली जनताको अब चटक्क अब मेसिनले बनाएका सस्तो सामान किन्ने ह्याबिट छ।
हजुर
हामीले बनाउने गलैँचा भनेको सबै हातले बनाउने हो, यो हाम्रो आफ्नै मौलिकताका छन्। त्यसैले त्यो मेसिनले बनाउने लो क्वालिटीको गलैँचाभन्दा हाम्रो केही महँगा पर्छन्।
हजुर
त्यसो हुँदाखेरि उहाँहरूले अब त्यति मार्केट लिन हामीले सकेका छैन। तैपनि अहिले उत्पादनको 0.5% चाहिँ हामीले नेपाली मार्केटमा नै खपत भइरहेका हामी पाउँछौँ।
हजुर
हामीलाई विश्वास छ अब बिस्तारै नेपाली उपभोक्ताले पनि यसमा अलिकति चासो दिनेछन्, आफ्नो देशको प्रोडक्टलाई नै विशेष महत्त्व दिनुपर्छ भन्ने कुरामा उपभोक्ता सचेत हुँदै आइरहेको अवस्था छ।
हजुर
तर गभर्मेन्टको पोलिसी अलि बेठिक छ। हामीले सरकारलाई, प्रत्येक सरकारलाई भनेका छौँ, तिमीहरूको प्रत्येक अफिसमा हाम्रो गलैँचा ओछ्याउने काम गर न भनेर हामीले प्रत्येक सरकारलाई गजगजाइरहेका छौँ।
हजुर।
अहिले पछिल्लो चरणमा त्यतातिर नै उहाँहरूको ध्यान गइरहेका पाउँछौँ। अब क्रमैसँग यसलाई सुधार हुन्छ नेपाली मार्केटमा पनि भन्ने हामीलाई अपेक्षा छ।
जस्तो विदेशबाट अब थरी थरी गलैँचा आयात भइरहेका छ नेपालमा, धेरै राम्रो गुणस्तरको पनि छ, अब साधारण कार्पेट पनि छ, जुटको कार्पेट पनि छ। यसले नेपाली गलैँचा उद्योग हुन त त्यो स्तरमा धेरै अन्तर देखिन्छ, त्यसलाई कति प्रभाव पारेको छ?
होइन, प्रभाव त पार्ने भइगयो, किनभने अब हामीले बुझ्नु पर्यो कि के हो भने हाम्रो प्रोडक्ट के हो हाम्रो भन्ने कुरामा ख्याल गर्नु पर्यो। उनीहरूले उत्पादन गर्ने गलैँचा भने मेसिनद्वारा उत्पादन गर्ने हो, त्यसमा प्रयोग गर्ने र मेटेरियलहरू त्यति हाई क्वालिटीका हुँदैनन् अनि त्यसले दीर्घकालीन रूपमा हाम्रो हेल्थलाई पनि त्यति फाइदा गरिरहेको हुँदैन।
हजुर
त्यसो भएको हुनाले हामीले हाम्रो प्रोडक्ट त्यस्तो खालको हुँदैन, सबै नेचुरल प्रोडक्ट हो, हातले बुन्ने, त्यसमा प्रयोग हुने सबै अब रङहरू सबै अटोराइज हुने एकदमको होइन, भेजिटेबल डाइज हुने, यस्तै।
हजुर हजुर हो
त्यसो भएको हुनाले हाम्रो गलैँचाको विशेषतालाई ध्यान दिनु पर्यो। फेरि हाम्रो खपतको हिसाबले लामो समयसम्म टिक्न सक्छ। जस्तै मैले मेरो घरमा ओछ्याएको कार्पेट मैले 10 वर्ष भयो अहिलेसम्म जस्ताको तस्तै छन्।
हो,
त्यसो भएको हुनाले हाम्रो खपतको हिसाब, टिकाउको हिसाबले त्यतिकै लङ टाइम टिक्ने छन्। त्यसैले त्यतातिर चाहिँ हाम्रो उपभोक्ताले ध्यान दिनु आवश्यक छ।
20, 30, 40, 50 वर्षसम्म पनि टिक्ने भयो नेपालको गलैँचा।
मजाले मजाले त्यसलाई भयो।
अब बाहिरको त 2-4 वर्षमा यो। अर्को यो अब जुन ज्याला दर छ, लागत छ नेपाली गलैँचाको, यो के अलि विभिन्न कच्चा पदार्थ आयातदेखि धेरै चिजहरू बाहिरबाट ल्याउनु पर्नेदेखि हाम्रो जुन मजदुरहरूको ज्याला दरले कस्तो प्रभाव छ, त्यसको लागतमा अलि बढी भएर प्रतिस्पर्धा गर्न नसक्ने स्थिति हो?
हो, लागत अलिकति कस्टली छ, सबै हातले बनाउने भएको हुनाले स्वभावैले मेसिनले बनाउने जस्तो हुँदैन।
हजुर,
हातले बनाउने, यसमा धागो काट्ने हातले बाँड्छौँ हामी, रङ हातले गर्छौँ होइन, बुन्नेदेखि सबै यसका गतिविधि हातले गर्ने भएको हुनाले कस्ट अलि महँगै पर्छ। तथापि अब यो त हातले बुन्नेको त अरू ठाउँमा हुँदा रेट नै हुँदैन, अमूल्य चिज हो, यो कला हो, आर्ट हो।
अमूल्य चिज। हजुर हजुर,
त्यसो उहाँले यसको अलिकति कस्टली पर्न त्यति ठुलो कुरा होइन। अब त्यसरी बुझ्नु पर्यो, युरोपियनहरूले जस्तै अमेरिकनहरूले त्यसरी बुझ्दछन्। मुख्य कुरा क्वालिटी के हो भन्ने हो। क्वालिटीमा अब विशेष ध्यान दिइसकेपछि अब अर्को हामीले ध्यान दिनुपर्ने चाहिँ के हो, नेपाली कार्पेट भनेको एउटा अर्को भाषाभन्दा विलासिताको वस्तु पनि हो, अत्यावश्यक वस्तु त होइन।
होइन,
त्यसो भनाले यसमा क्वालिटी चाहिँ राम्रो भइसकेपछि विदेशीहरूले मन पराइरहेको छ। अब मलाई विश्वास छ नेपाली उपभोक्ताले पनि क्रमैसँग मन परायो भने हामीलाई ठुलो सहयोग मिल्नेछन्। अहिले 0.5% स्थानीय मार्केटमा खपत छ भने हामीलाई विश्वास छ 2-3 वर्षपछि 5%सम्म खपत हुँदाखेरि त्यसले ठुलो टेवा पुग्छ हामीलाई।
हजुर। विदेशमा त अब सबै यहाँले भन्नुभयो भारतीय गलैँचा अमेरिकामा एक नम्बरमा छ, उनीहरूले आयात गर्ने, पाकिस्तानको दोस्रोमा, हामी तेस्रोमा। यो के लागतको कारणले भएको हो कि? हुन त अब यहाँले भन्नुभयो जस्तो हातको बुनाई क्वालिटीको चिजलाई बढी पैसा तिर्ने, सक्नेले तिर्ने, नसक्नेले नतिर्ने, यो त छँदैछ। यो किन हामी आपूर्ति गर्न पनि कहिलेकाहीँ कठिन भएको देखिन्छ नेपालका कतिपय वस्तुहरू, र आपूर्तिको निश्चितता भन्ने एउटा विषय छ। आपूर्ति निश्चित रूपमा गर्न सक्ने अवस्था छ अध्यक्षज्यू अहिले विदेशमा?
अब पहिलो मुख्य कुरा चाहिँ त्यो अहिले हामी थरमा आउनुको कारण यही हो भन्ने लाग्छ। मित्र राष्ट्र भारत र हाम्रो अर्को छिमेकी राष्ट्र मित्र राष्ट्र पाकिस्तान फर्स्ट र सेकेन्डमा छ अमेरिकन मार्केटमा। अब हाम्रो यहाँ टाइममा डेलिभरी नहुने, टाइममा उत्पादन नहुने, विभिन्न किसिमका पोलिटिकल समस्याको कारणले, बन्द हडतालको कारणले अथवा पछिल्लो चरणमा आएको ब्लकेड र अर्थक्वेकको कारणले टाइममा डेलिभरी नहुँदाखेरि उहाँहरूलाई त टाइममा डेलिभरी गर्न नसकेपछि स्वभावले प्रभाव पर्ने कुरा त छँदैछ। दोस्रो चाहिँ के हो भनेदेखि उनीहरूसँग मूल्यमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। उनीहरूको राज्यले डलर इन्कम गर्नका निम्ति एक्सपोर्ट आइटमलाई धेरै फेसिलिटीहरू दिएको छ। मैले अघि नै कोट गरेँ, म फेरि रिपिट गर्न चाहन्छु।
हजुर,
त्यहाँ मार्केट प्रचार प्रसार गर्न लाग्ने सम्पूर्ण खर्च राज्यले म्यानेज गर्छ। त्यसको अलावा 10%सम्म नगद प्रोत्साहन दिने गरेका छन्। अब हाम्रोमा सरकारको तर्फबाट त्यस्तो सहुलियतहरू छैन, हामी आफैले प्रतिस्पर्धा गर्ने अवस्था छ। तथापि हामीलाई के विश्वास छ भनेदेखि हाम्रो क्वालिटी, हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो ह्यान्डिक्राफ्टको कारणले हामी अब निकट भविष्यमै हाम्रो मार्केटिङ गर्ने विधिको कारणले अब अमेरिकन र युरोपियन मार्केटमा अब अरूलाई हामी उछिन्छौँ भन्ने विश्वास छ। तर त्यसको लागि हामीलाई यहाँ राजनीतिक इन्भाइरोमेन्ट चाहिँ आवश्यक छ।
ठिक भन्नु। हामी एकैछिन रोक्यौँ अध्यक्ष, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको एउटा निर्यातको प्रमुख वस्तुको रूपमा रहेको गलैँचा उद्योगका बारेमा। यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष छिरिङ शेर्पाज्यू। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम बीज टकमा आजको बीज टकमा नेपालको गलैँचा उद्योगका बारेमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई। फेरि पनि स्वागत छ अध्यक्षज्यू। जस्तो यहाँहरूको साधारण सभा केही दिन अगाडि भयो, त्यसमा प्रधानमन्त्रीले त यहाँहरूलाई सहुलियत दिन्छु, यसको विकासमा प्रतिबद्धता व्यक्त गर्नुभयो, उहाँले विभिन्न प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तो प्रतिबद्धता यहाँहरूको लागि यो नौलो विषय हो?
यो नौलो विषय होइन।
हजुर
प्रधानमन्त्रीज्यूले त्यहाँ स्पष्टसँग नेपाली गलैँचा उद्योगको निम्ति सहुलियत दिन्छु त भन्नुभयो, तर उहाँको आफ्नै बाध्यता हामीले बुझेका छौँ।
हजुर,
उहाँ अघिल्लो सरकारले प्रस्तुत गरेको बजेटको सीमाभित्र रहेर काम गर्नुपर्ने उहाँलाई बाध्यता छ, त्यो हामीलाई बुझेका छौँ।
छ,
हामीलाई शङ्का छ फेरि उहाँले अर्को बजेट निर्माण गर्न पाउँछ पाउँदैन भन्ने पनि हामीलाई डाउट छ।
हजुर,
तैपनि हामीलाई सान्त्वनाको रूपमा उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ, हामी त्यसमै खुसी मान्नुपर्ने अवस्था छ। अब हाम्रो दुर्दशा भनौँ नेपाली उद्योगको अथवा निजी क्षेत्रको, कुनै पनि एउटा सरकारले बजेट ल्याएर उसले नै त्यसलाई पुरा कार्यान्वयन गर्न पाइरहेको अवस्था छैन।
ल्याउँछ अर्को पुरा कार्यान्वयन गर्न। हजुर
अब त्यस्तो नहोस् भन्ने हामीले कामना गर्नको सिवाय हामीसँग अरू छैन।
हजुर
अब हामीलाई दुःखको साथ भन्नुपर्छ, नेपालको पोलिटिकल अवस्था, नेपालको अहिलेको संविधानको स्थिति हेर्दा अझै 10 वर्षसम्म एउटा स्थिर गभर्मेन्ट भन्ने अवस्था छैन।
हजुर
त्यसले हामीलाई चिन्तित बनाइरहेको अवश्य छ। तर हामी के विश्वास गर्न सक्छौँ भने अब अलिकति पोलिटिकल लिडरहरूमा एक किसिमको इन्डस्ट्रीलाई माया गर्ने ढङ्गले मुलुकको राजनीतिक समस्या हल भइसक्यो, अब मुलुकलाई चाहिँ अब औद्योगिक क्रान्तिको दिशातिर लाने भन्ने उहाँहरूको दृष्टिकोण भएको हुनाले संविधान जस्तो सुकै अवस्था रहे तापनि अब मिलेर कम्तीमा 2 वर्षसम्म एउटै सरकारले निरन्तरता दियो भने हामीलाई
हजुर, आर्थिक मुद्दालाई प्राथमिकतामा दिने सोच चाहियो।
चाहियो अवश्य अवश्य।
आर्थिक वृद्धि नभइकन, औद्योगिकरण नभइकन देशमा राजनीतिक स्थायित्व पनि आउन सक्दैन। अब अहिले बारम्बार राजनीतिक दलका नेताहरूले चर्चा परिचर्चा गर्ने विषय, अर्थशास्त्रीहरूले, उद्योगीहरूले नेपालको बढ्दो व्यापार घाटा धेरै बढ्यो, परनिर्भरता बढ्यो भनेर उहाँहरू भन्नुहुन्छ। गलैँचा उद्योग नेपालको निर्यातको प्रमुख वस्तु र कुनै बेला हाम्रो विदेशी मुद्रा आय आर्जनको एक तिहाई यो उद्योग गलैँचाको निर्यातबाट हुने गर्दथ्यो। अहिले पनि यहाँहरू अब साधारण सभामा पनि यहाँहरूले भन्नुभयो, हामी त्यही अवस्थामा अथवा त्योभन्दा माथिल्लो अवस्थामा जान सक्ने क्षमता राख्छौँ, तर त्यसका लागि एउटा माहौल चाहिँ तयार हुनु पर्यो भनेर तपाईँहरू भन्नुहुन्छ नि, होइन?
हामीले यो कुरा हाम्रो साधारण सभामा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत डिप्लोमेटिक मिसनहरूको अगाडि राख्यौँ।
हजुर
अहिलेसम्म नेपालको गलैँचा उद्योगलाई निजी क्षेत्रको एकल प्रयासले यो अवस्थासम्म ल्यायौँ।
हजुर
अब पोलिटिकल कारण र विविध कारणले अहिले हामीले र निजी क्षेत्रको एकल प्रयासले मात्रै त्यसलाई अब सम्भव छैन। राज्यले अलिकति सहयोग गर्ने हो भनेदेखि हामी नेपालको गलैँचा उद्योगलाई सदा सर्वदा नेपाली धरतीमा टिकाइराख्न सक्छौँ र हामी पहिलाको अवस्थाभन्दा पनि माथि जान सक्छौँ भनेर हामी लागेका छौँ। तथापि राज्यले सहयोग गर्ने एउटा पाटो उहाँ राज्यको मात्रै भर नपरौँ, हामीले आफ्नै ढङ्गले पहल गरौँ भनेर यसपालिबाट हामीले अन्तर्राष्ट्रिय मार्केटमा नेपाली कार्पेटलाई नयाँ ढङ्गले प्रचार गर्ने अभ्यासको थलानी गरेका छौँ।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा उहाँकै हातबाट हामीले यसपालि नेपाली कार्पेटको विज्ञ स्विजरल्यान्डका रेटो आसन भन्नेलाई ब्रान्ड एम्बेसडरको रूपमा राखेका छौँ।
हजुर।
हामीलाई विश्वास छ यसले अन्तर्राष्ट्रिय मार्केटमा प्रचार प्रसार गर्नको निम्ति ठुलो मद्दत पुग्नेछ र यसले चाहिँ अब नेपाली कार्पेटलाई अझ हामी त्यो पुरानो ठाउँमा पुर्याउन हामी सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अहिले जस्तो युरोपका विभिन्न ठाउँमा हामीले हेर्दा पनि अध्यक्षज्यू, आजभन्दा 20 वर्ष अगाडि प्रत्येक ठुला सहरहरूमा, जर्मनीका, बेल्जियमका ठुला सहरहरूमा नेपाली गलैँचा उद्योगका उत्पादनहरू, नेपाली कार्पेटहरू प्रशस्तै देखिन्थ्यो। एउटै बजारमा पनि 5-6 वटा हाम्रा उत्पादनहरू बेच्ने पसलहरू थिए। अहिले त्यसमा किन युरोपमा त यसमा ह्रास देखियो? यसको कारण यहाँले अघि भन्नुभयो जस्तो सस्तो चिनिया गलैँचाको निर्यात, यसै गरी नेपाल इन्डो नेपाल गलैँचा भनेर निर्यात गरेका कारणले यो हिसाबले हाम्रो उपस्थिति बजारमा कम हुँदै गएको, युरोपमा चाहिँ यहाँ घट्दै गएको हो यही कारणले।
स्योर युरोपमा अहिले नेपाली गलैँचाको माग हुँदाहुँदै पनि हामीले प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था नै हो।
हजुर
हाम्रो मित्र राष्ट्रहरूले सस्तो लो क्वालिटीको अथवा हाम्रै जस्तो नक्कल गरेर बिक्री गरेको कारणले नै अलिकति कम भइरहेको हो।
हजुर,
तर फेरि अर्को कारण चाहिँ के पनि हो भनेदेखि पहिला जर्मनले सबै उहाँ मार्फत चाहिँ युरोपभरि डिस्ट्रिब्युट गर्थ्यो, उहाँले होलसेलर जर्मन हुन्थ्यो, होलसेलरको काम मात्रै जर्मनले गर्थ्यो।
केन्द्र चाहिँ जर्मनी।
अहिले चाहिँ प्रत्येक देशमा अब यहीँबाट डाइरेक्ट जाने भएको हुनाले त्यस्तो अलिक कम देखेको हो।
हजुर, एउटा जस्तो नेपाली गलैँचा उद्यमीहरू, उद्योगीहरूले खास गरी गुणस्तरमा, क्वालिटीमा ध्यान नदिएर यो झिन्झो मिसाउने जस्ता काम गरेर पनि यसबाट नकारात्मक असर परेको हो यसमा।
हो स्योरमा पहिला केही हाम्रा गलैँचा उद्योगमा पसेका केही साथीहरूले छिटो मुनाफा आर्जन गर्ने नाममा केही कमी कमजोरीहरू गरेका थिए होला, त्यो अब इतिहास भइसक्यो।
हजुर हजुर
अब हामीले नेपाली गलैँचालाई त्यस्तो जिन्डो मिसाउने, कटपिस मिसाउने, छोटो उन हाल्ने हामीले त्यो छाडिसकेका छौँ। अहिले हामी सबै चिज गर्न सक्छौँ, क्वालिटीमा कम्प्रोमाइज गर्न सक्दैनौँ। हामी क्वालिटीमा कम्प्रोमाइज गर्न सक्दैनौँ, बरु रेटमा हामी एक रुपियाँ देशको लागि, यो मुलुकको हितको लागि हजारौँ मजदुरलाई रोजगारी दिनको निम्ति थोरै नाफा खाएर हामी बिजनेस गर्न सक्छौँ, तर हाम्रो क्वालिटीमा कुनै कम्प्रोमाइज गर्नेवाला छैनौँ।
हजुर।
त्यसैले अहिले क्वालिटीमा त्यस्तो कुनै समस्या छैन।
जुन हाम्रो गलैँचा उद्योगलाई नकारात्मक पार्ने विषयहरू थिए, अघि हामीले पनि उल्लेख गऱ्यौँ, बाल मजदुरको कुरा, वातावरण प्रदूषणको कुरा, त्यसै गरी यो छोटो उनको टुक्रा मिसाउने, यो छिन्जु मिसाउने, यी चिजहरू सबै अहिले निराकरण भएर एउटा स्वस्थ रूपमा नेपालको गलैँचा उद्योग बसेको र एउटा प्रगति गर्ने अवस्थामा अहिले जे जस्ता यी विभिन्न नकारात्मक सन्देशहरू दिने चिजहरू चाहिँ नि अब करिब शून्य भएको हो अध्यक्षजी।
स्योर, अब यस्ता नकारात्मक चिजहरूको करिब करिब अन्त्य भइसकेका छन्। अब हामीले त्यही भएर अहिले हामीले नयाँ ढङ्गले प्रमोसन गरिरहेको हुनाले अहिले हामीलाई 20,000 मजदुरको समस्या छ नेपाली गलैँचा उद्योगको लागि।
हजुर
अहिले अब हामी त्यसको पूर्ति गर्ने तयारीमा लागिरहेका छौँ। उनीहरूलाई नयाँ नयाँ अब ट्रेनिङ गराएर दक्ष मजदुर उत्पादन गर्ने अभियानमा लागिरहेका छौँ। त्यसको अर्थ हाम्रो क्वालिटीमा अब कुनै समस्या छैन। त्यो हामीले क्वालिटी मेन्टेन गरिसकेका छौँ र अब हामीले दक्ष मजदुर उत्पादन गर्न सक्यौँ भने अर्को वर्षदेखि धेरै वृद्धि हुनेवाला छन्। त्यसो भने क्वालिटीमा कुनै समस्या छैन।
हजुर। अब अहिले उत्पादनको विषय रह्यो।
हजुर,
अब उत्पादनमा गलैँचा उद्योगीहरूले भनिराख्नु भएको पहिला जो अब 10-12 लाख मजदुरहरू हुनुहुन्थ्यो, कामदारहरू हुनुहुन्थ्यो, उहाँहरू धेरैजसो पलायन हुनुभयो र कतिपय कामदारहरू गल्फ खाडी राष्ट्रहरूतिर जानुभयो। त्यसैले यसमा अहिले कामदारहरूको अभाव देखियो भनेर यहाँहरू भन्नुहुन्छ। अहिले कामदारको साँच्चै अभाव छ?
गलैँचा मजदुरहरूको लागि अहिले गलैँचा कारखानालाई गलैँचा मजदुरको केही अभाव छ।
हजुर
मैले अघि भने 20,000 समथिङ मजदुर अहिले हामीलाई हुने हो भने ठुलो टेवा पुग्छ। अब नेपालको सरकारको गलत पोलिसीको कारणले हामी नेपालको गलैँचा उद्योगमा मजदुरको समस्या आएको हो भन्ने हाम्रो बुझाइ छ।
हजुर,
नेपालीको सरकारले चाहिँ अब फ्री भिसा र फ्री टिकटको जुन हवाला दियो त्यसले अब एउटा लहर चल्यो।
हो
अब गलैँचामा काम गर्ने मजदुरहरू भनेको त बिचरा अशिक्षितहरू नै हुने भए, उनीहरूलाई अब फ्री भिसा र फ्री टिकट पाइसकेपछि त्यो ठुलो देश विकसित देशमा गएर काम गराउन भन्ने हुन्छ भनेर त्यो लहर चलेको छ।
हो हो, के के नै हुन्छ भनेर जाने। हजुर
त्यसो भएले त्यो नेपाली मजदुरहरू त्यतातिर, हाम्रो गलैँचा मजदुरहरू त्यता विस्थापित भइसकेको अवस्था छ।
हजुर।
तर हामी अब उहाँहरूलाई हामीले आह्वान गरिरहेका छौँ, गलैँचा युरोप र अमेरिका अथवा अरू विकसित देश नभए पनि खाडी मुलुकमा भन्दा गलैँचा बुनेर यहाँ बढी कमाउँछन्।
त्यो सन्देश दिनलाई अब विदेश जाने एउटा उहाँ गएपछिको दुःख त नेपालीहरूले पाइरहेको दुःख यो प्रष्टै छ, कैयौँले ज्यान गुमाइरहेका छन्। आर्थिक आय यद्यपि अब हाम्रो विदेशी मुद्राको ठुलो स्रोत भएको छ विप्रेषण, र यसले अर्थतन्त्रलाई चलायमान बनाउन पनि मद्दत पुगेको छ। तर त्योभन्दा महत्त्वपूर्ण हाम्रो युवा शक्ति स्वदेशमै रह्यो, यहाँ वातावरण सृजना भयो भने यसले अर्थतन्त्रलाई गति दिन्छ र त्यो किसिमको आम्दानी यहाँ पनि गर्न सकिन्छ भन्नेतर्फ केन्द्रीय गलैँचा उद्योग सङ्घ यहाँहरूको कस्तो प्रयास छ?
हामीले यो तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, हामीले यसलाई अब मजदुरहरूको बिचमा, हाम्रो ग्रामीण जनसमुदायको बिचमा प्रचार प्रसारको रूपमा लैजानका निम्ति हामीले एउटा 5 मिनटको एउटा डकुमेन्ट्री तयार गर्दैछौँ।
हजुर
अब हामी एक महिनाभित्र त्यो लन्च गर्छौँ। मलाई विश्वास छ त्यो डकुमेन्ट्री हेरिसकेपछि अब नेपाली गलैँचा उद्योगको वस्तुस्थितिको बारेमा आम देशवासीले थाहा पाउनेछन् र त्यसो हुन सक्यो भने हामीले त्यो अपेक्षा गरेको 20,000 जुन मजदुरको अवस्था अहिले कम भइरहेको अवस्था छ त्यसलाई परिपूर्ति गर्न हामीलाई सहज हुन्छ भन्ने लागेका छन्।
हजुर
र जुन खाडी मुलुकमा लाइन लाएर जाने जुन नेपाली युवा जनशक्ति छ त्यसलाई हामी यहीँ रोक्न सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर,
र मुख्य चाहिँ सरकारको पोलिसी नैमै अब निर्भर गर्ने कुरा हो। सरकारले यो फ्री भिसा र फ्री टिकट एउटा कुरा भयो, दोस्रो मेन पावरलाई विदेश पठाएर त्यसबाट आउने रेमिटेन्सको भरमा अर्थतन्त्र टिकाउँछु भन्ने सोचाइलाई त्याग्नुपर्छ।
राष्ट्र चलाउँछु भने हो।
त्यसले चाहिँ मुलुक टिक्दैन, त्यसले मुलुकको विकास हुन सक्दैन, हामीले भनेको औद्योगिक क्रान्ति हुन सक्दैन।
हजुर,
संविधानमा व्यवस्था गरेर त समाजवाद भनेर उहाँले राख्नु, त्यतातिर हामी जान सक्दैनौँ।
सक्दैन।
त्यसले चाहिँ झन् अधोगतितिर जाने मात्र हो। त्यो कुरा चाहिँ राज्य सत्तामा बस्नेहरूले बुझ्नु आवश्यक छ।
हजुर, अहिले सरसरी हेर्दाखेरि हाम्रो उत्पादन भयो भने र विदेशी बजारमा जुन विदेशी बायर खरिदकर्ताहरू छन् उहाँहरूले भनेको बेलामा आपूर्ति गर्न सक्ने, पठाउन सक्ने अवस्था हो भने नेपाली गलैँचाको निर्यातको ठाउँ फैलिएर गएको हो। हजुर,
एकदम एकदम प्रशस्त मात्रामा फैलिएर गएका छौँ। अहिले हामीले त्यही भएको हुनाले त्यसलाई अलिक प्रचार प्रसारमा लानका निम्ति मात्रै हामीले ब्रान्ड एम्बेसडरको रूपमा गरेका हौँ, राखेका हौँ, ब्रान्ड एम्बेसडर राखेका हौँ। अहिले फेरि हामीले मार्केटलाई एउटा ठाउँमा पहिला युरोपमा मात्रै के त्यसले युरोप मात्रै नभएर हजुर युरोपमा मात्रै नभएर त्यसले अमेरिका लगायत विश्वभरि नै उहाँले प्रचार प्रसार गर्नुहुन्छ।
युरोपमा ब्रान्ड एम्बेसडर राख्नुभयो, हजुर, सद्भावना राजदूत राख्नुभयो यहाँहरूले। हजुर
ऊ चाहिँ कार्पेट सम्बन्धी विज्ञ मान्छे हुनुहुन्छ, त्यसैले उहाँले संसारभरि नै प्रचार गर्नुहुन्छ।
हजुर हजुर
त्यसैले नेपालको वस्तुस्थितिको बारेमा त्यहाँको जनता र त्यहाँको कार्पेट आयात गर्नेहरूलाई उहाँले कन्भिन्स गर्नुहुन्छ। त्यसो भएको हुनाले हामीले यहाँको नेपाली गलैँचालाई विश्व मार्केटमा स्थापित गराउन सक्छौँ भन्ने हामीलाई पुरा विश्वास छ। त्यसको निम्ति राज्यले अलिकति सहयोग चाहिँ गर्नै पर्छ। एकल निजी क्षेत्रको मैले अघि नै भने, निजी क्षेत्रको एकल प्रयासले मात्रै अब कार्पेट इन्डस्ट्री टिकाउन सक्दैन।
राज्यले यहाँहरूलाई अहिले 2% निर्यातमा नगद अनुदान दिइराखेको छ होइन?
हजुर हजुर, त्यो चाहिँ न्यून हो, त्यो अब अरूको ठाउँमा एकदम न्यून हो।
अब
अहिले इन्डिया र चाइना लगायत अरू देशले, म यसपालि मात्रै चाइनामा गयौँ, हाम्रो टोलीहरू त्यहाँ आउने सबै 12-15 देशका कार्पेट व्यापारी त्यहाँ सहभागी भएका थियौँ। चिनको सिनिङ भन्ने सहरमा सबै उनीहरू राज्यको खर्चमा आएको छ।
हजुर
स्टल राज्यले व्यवस्था गरिदिएको छ, त्यहाँको सरकारले आउने जाने टिकट राज्यले व्यवस्था गरिदिएको छ, अनि सामान ल्याउने लाने सबै सरकारले व्यवस्था गरिदिएको छ। हामी सबभन्दा गरिब देशका व्यापारीहरू चाहिँ सम्पूर्ण हाम्रो खर्चमा त्यहाँ पार्टिसिपेट भएछ। अनि कसरी प्रमोसन गर्नु, उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ?
हजुर।
राज्यले यो विषयमा अलिकति सोच्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब विभिन्न देशमा हुने यी व्यापार मेलाहरूमा तपाईँहरू भाग लिन जानुहुन्छ नि होइन?
हजुर,
त्यसमा नेपाली गलैँचा उद्योगबारे त्यहाँका मान्छेहरूको जिज्ञासा कस्तो धेरै छ?
एकदम धेरै जिज्ञासा छ। नेपाली गलैँचा मन पराइदिनुहुन्छ सबैले, तर अलिकति प्रतिस्पर्धा रेटमा अब हाम्रो अलि हाई भएको हुनाले अलिकति हामीलाई गाह्रो भएको छ प्रचार प्रसार गर्न।
हजुर, अलि हाई छ। र त्यस्ता मेलाहरूमा भाग लिन जाँदा पनि सरकारको अलिकता सहुलियत रहोस् भन्ने यहाँहरूको।
स्योर स्योर, तर अहिलेसम्म त्यस्तो खासै सहयोग छैन,
हजुर, अन्य देशमा पाए जति नै सहयोग छैन।
छैन, अरू देशको जस्तो सहयोग छँदै छैन।
अनि प्रक्रियाहरू जुन अब सहयोग नपाउने एउटा भयो, अरू प्रक्रिया निर्यातको लागि उत्पादनको लागि यहाँको प्रक्रियाहरू चाहिँ नि कति कठिन कति सरल कस्तो छ?
यहाँको त त्यस्तो प्रक्रियाहरू खासै सरल नै छ।
अझ छैन। हजुर, जस्तो ऊन आयात गर्न, अब पठाउन, निर्यात गर्न।
तैपनि त्यसमा ऊन आयात गर्नमा अहिले हामीलाई अब भन्सार फ्री नै हो, उहाँहरूले लिनुहुन्न, ऊनमा अब भन्सार फ्री जस्तै हो।
हजुर
त अब तपाईँ निर्यातमा पनि त्यस्तो खासै झन्झटिलो समस्याहरू त छैन।
हजुर,
तथापि अब यसको विभिन्न पार्ट भएको हुनाले ड्याङको एउटा पार्ट, धागो बाट्ने एउटा पार्ट, कार्डिङ गर्ने एउटा पार्ट, अनि उत्पादन गर्ने एउटा पार्ट, वासिङ गर्ने अर्को पार्ट, अनि निर्यात गर्ने एउटा विभिन्न पार्ट भएको हुनाले विभिन्न ट्याक्स लगाइदिँदा यो कस्टली झन् महँगो परिरहेको अवस्था हो।
हो, एउटा पार्ट।
अनि त्यसो भएको हुनाले हामीले सरकारलाई भनेका छौँ, यो एउटै गलैँचा हो, जसरी हुँदा पनि त्यसरी भन्सार बिन्दुमै निर्यातमा 0.75% ट्याक्स लिने व्यवस्था गरोस् भनेर हामीले सरकारलाई भनेका छौँ।
हजुर,
गलैँचा उद्योगलाई चाहिँ ट्याक्स असुल्ने माध्यमको रूपमा सरकारले बुझ्नु हुँदैन। यो चाहिँ बढीभन्दा बढी यहाँको अदक्ष ग्रामीण मजदुरलाई रोजगारी दिने इन्डस्ट्रीको रूपमा बुझ्नुपर्छ भनेर हामीले सरकारलाई नम्र अनुरोध गरेका छौँ।
यहाँहरूको माग चाहिँ अब नगद अनुदान वृद्धि गर्नु पर्यो होइन?
एकदम एकदम छिमेकी राष्ट्रहरूले दिएको जस्तै अनुदान दिनु
अरू हजुर, अरू सरकारले के कस्तो सहयोगको अपेक्षा? अब राजनीतिक अस्थिरता त अब होला, अब यसो अहिलेको स्थिति हेर्दाखेरि अब यो राजनीतिक अस्थिरता हुँदाहुँदै आर्थिक विकासले गति लिनु पर्यो, रोजगारी सृजना गर्नु पर्यो। अब राजनीतिक अस्थिरता छ भन्दैमा सबै चिज बन्द गरेर बस्यो भने त भोलि भोकै नेपालीहरू मर्ने अवस्था हुन्छ। यो हुँदाहुँदै पनि सरकारका तर्फबाट यहाँहरूले खास अपेक्षा गरेको सहयोगको एउटा नगद अनुदानमा वृद्धि गर्नु पर्यो।
वृद्धि। अब दोस्रो चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा नै खपत हुने भएको हुनाले त्यहाँ प्रचार प्रसार गर्नका निम्ति लाग्ने खर्च चाहिँ राज्यले व्यवस्था गर्नु पर्यो।
हजुर हजुर,
दोस्रो चाहिँ ट्याक्स चाहिँ अब यसलाई अलिकति एकद्वार नीति जस्तै भन्सार बिन्दुमा ट्याक्स लिने व्यवस्था गर्नु पर्यो, सबै ठाउँमा ट्याक्स लिने व्यवस्था गर्नु भएन।
भएन। हजुर
तेस्रो मैले अघि अलिक छुट्याएको छ महत्त्वपूर्ण विषयवस्तु चाहिँ नेपालको गलैँचा उद्योग भनेको घरेलु उद्योग हो, कटेज इन्डस्ट्री हो। यो घर घरमा उत्पादन गर्ने ग्रामीण मान्छेले उत्पादन गर्ने उद्योग हो।
हजुर
त्यसैले यसलाई चाहिँ अहिले सरकारले मध्यम खालको मझौला उद्योगको रूपमा, ठुलो उद्योगको रूपमा परिभाषा गरेका छ। यो बेठिक छ। यो कटेज इन्डस्ट्री हो, यो घरेलु उद्योग हो र राज्यले यसले घरेलु उद्योगले पाउने सेवा र सुविधा दियो भने हामी अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गर्न सक्छौँ।
हजुर।
मुख्य त्यति हो।
अब नेपाली गलैँचाको विशेषताबारे अन्तर्राष्ट्रिय जगतमा कति जानकारी छ? जो सम्भाव्य ग्राहकहरू हुनुहुन्छ हाम्रो, खास गरी युरोप अमेरिकामा, उहाँहरू नेपालको गलैँचा उद्योगबारे जानकारी राख्नुहुन्छ अध्यक्षज्यू, अथवा अहिले निकै प्रचार प्रसारको जरुरी त अवश्य होला? अब
स्योर स्योर, अब नेपाली गलैँचालाई युरोप र अमेरिकनका उपभोक्ताहरूले मन पराइदिनुहुन्छ। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर
हामीप्रति माया गर्नुहुन्छ, हाम्रो क्वालिटीमा हाम्रो कुनै कम्प्रोमाइज छैन भन्ने उहाँहरूलाई थाहा छ। तथापि यहाँको राजनीतिक परिस्थितिले गर्दाखेरि उनीहरू टाइममा डेलिभरी गर्न नसक्दाखेरि उहाँहरू फेरि हामीप्रति पछि हट्नुपर्ने बाध्यता छ, दोहोरो सोचाइ राख्नुपर्ने उहाँहरूलाई बाध्यता छ।
हजुर, अर्को सोचाइराख्नु दोहोरो। हजुर हजुर
अर्को चाहिँ अब रेटमा अलिकति महँगै भएको हुनाले अब त्यहाँ पनि युरोप अमेरिका नै विभिन्न क्लस्टरका पिपुल हुने स्वाभाविक भए। त्यसैले हामीले खालि हाम्रो गलैँचा भनेको अलि हाई कलरका मान्छेहरूले मात्रै प्रयोग गर्ने अवस्थामा छन्।
हजुर
अब क्रमैसँग हामी नयाँ ढङ्गले अब प्रचार प्रसार गरिसकेपछि नेपालप्रति माया गर्ने युरोप र अमेरिकाका पिपुल अथवा अरू देशका पिपुलले अब हाम्रो नेपाली गलैँचालाई मन पराइदिनुहुन्छ। अब गलैँचाको विशेषता, गलैँचाको बारेमा थाहा पाउने मान्छेहरू, उपभोक्ताहरूले नेपाली गलैँचा मन पराउनुहुन्छ। थाहा नहुनेले त बुझाउनु टाइम लाग्ला।
हजुर।
जो कार्पेटको विशेषताको बारेमा बुझ्ने जो मान्छे हुनुहुन्छ वर्ल्डमा नेपाली कार्पेट जस्तो उच्च क्वालिटीको अरू कार्पेट नै छैन।
अर्को यहाँका व्यवसायी, यहाँका उत्पादकहरू र यहाँका कार्पेटसँग सम्बन्धित जुन निकाय छ, अब यहाँ केन्द्रीय गलैँचा उद्योग सङ्घमा यहाँहरू हुनुहुन्छ, अर्को निर्यात सङ्घ छ, यीहरू र नेपाल उद्योग वाणिज्य सङ्घ लगायत यी संस्थाहरू बिचको समन्वय कस्तो हो अध्यक्षज्यू अहिले?
अब हाम्रो अब उहाँहरूसँग राम्रै सहकार्य छ। सबैले चाहिँ अब मार्केट प्रमोसनको निम्ति काम गर्ने कुरा हो।
अब कुनै बेला अलि त्यति केही वर्ष अगाडि त्यति राम्रो समन्वय थिएन नि होइन?
पहिला त्यस्तो अलि त्यस्तो अवस्था थियो, अहिले त्यस्तो छैन।
छैन।
हाम्रो अब
अनि व्यापारी व्यापारी बिचमा जस्तो। हजुर
निकासीकर्ता सङ्घको अध्यक्षज्यू र मेरो बिचमा राम्रो सम्बन्ध छ।
हजुर
हामी त्यस्तो ऊ हिसाबले लिँदैनौँ, प्रतिस्पर्धी हिसाबले हामी लिँदैनौँ।
हजुर
हामी नेपालको कार्पेटलाई कसरी प्रमोसन गर्न सकिन्छ भनेर हामी टाइम टाइममा उहाँहरू र हाम्रो बिचमा हामी सहकार्य, छलफल, विचार आदान प्रदान गर्छौँ। हाम्रो त्यस्तो कुनै छैन, साङ्गठनिक रूपमा त्यस्तो समस्या छैन।
हजुर
विगतमा केही समस्याहरू आएका हुन्, साथीहरूले, विगतका साथीहरूले अब त्यसलाई अब मुलुकको राजनीतिक परिस्थितिको कारणले नै होला अलिकति समस्या आएको हो, अब त्यस्तो छैन।
हजुर। अहिलेको अवस्था त्यस्तो होइन।
होइन।
अर्को अब अमेरिका अहिले हाम्रो निर्यातको पहिलो सबभन्दा बढी चाहिँ अमेरिका निर्यात हुन थाल्यो अहिले, पहिला जर्मनीमा हुन्थ्यो होइन हजुर।
हजुर
अब केही दिन अगाडि मात्रै अमेरिकी राष्ट्रपतिले जुन 66 वस्तुमा एउटा सहुलियतको मसौदामा हस्ताक्षर गर्नुभयो, त्यसले हाम्रो गलैँचा उद्योगलाई कति प्रवर्धन गर्न कति सघाउ पुर्याउला?
हजुर, यो महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब अमेरिकन सरकारले अर्थक्वेक पछि नेपालको निर्यात क्षेत्रमा परेको प्रभावलाई न्यूनीकरण गर्न मुख्यतः गलैँचालाई केन्द्रबिन्दुमा राखेर गलैँचा लगायत 66वटा वस्तुलाई 10 वर्षको निम्ति भन्सारमा जुन सहुलियत दिनुभयो त्यो हामी निकासी क्षेत्रमा लागेको, गलैँचा क्षेत्रमा लागेको उद्यमीहरूको निम्ति खुसीको कुरा थियो।
हजुर हजुर
र त्यसले त्यो सुविधाले अमेरिकन मार्केटमा सँगसँगै प्रचार प्रसार गर्ने काम पनि गर्यो।
हजुर
त्यहीबाट हामी खुसी भएर केन्द्रीय गलैँचा उद्योगसँग यसको 26औँ एजिएममा सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट हामीले अमेरिकन सरकारलाई नेपाली कार्पेट उद्यमीहरूको तर्फबाट सम्मान गर्ने काम गऱ्यौँ।
हजुर।
किनभने हामीले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत पोलिटिकल लिडरलाई के म्यासेज दिन चाह्यौँ भने विदेशीसँग आर्थिक सहयोग मात्रै लिएर मुलुक चलाउने भन्दाखेरि हाम्रो प्रोडक्टलाई विदेशमा सहज इन्भाइरोमेन्ट दिने वातावरण जसले दिन्छ त्यसलाई हामीले सम्झिनुपर्छ भन्ने म्यासेज दिन चाह्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यूकै हातबाट हामीले अमेरिकन सरकारलाई सम्मान गर्ने काम गरेका छौँ।
चलाउनु। हजुर हजुर।
यसले अब अमेरिकन मार्केटमा एउटा प्रचार प्रसारको ठुलो मद्दत पुगेको छ भन्छ।
एउटा सुनिश्चित भयो।
यस
हुन त सहुलियत पहिला पनि थियो, तर अब आएर चाहिँ नि सुनिश्चित भयो, सुनिश्चित लामो समयको लागि।
हजुर, सुनिश्चित भयो। हजुर, यस हजुर,
नेपालको नामबाट विदेशमा गलैँचाहरू निर्यात भए अन्य हाम्रा छिमेकी राष्ट्रहरूबाट पनि। यसमा अब ट्रेडमार्क र ब्रान्डिङको समस्या हो अध्यक्ष।
महत्त्वपूर्ण कुरा उठाउनुभयो हजुरले। ब्रान्डिङको समस्या छ हाम्रो अहिले यो दुईवटा संस्थाको बिचको विवादको कारणले यो ब्रान्डिङ रोकिरहेको अवस्था छ।
हजुर हजुर
तर अहिले हाम्रो सङ्गठनको बिचमा सौहार्दतापूर्ण वातावरण बन्दै आइरहेको अवस्था छ।
हजुर
2-4 दिन अगाडि मात्रै मैले निकासीकर्ता सङ्घको अध्यक्ष र म बसेर राम्रै सौहार्दपूर्ण छलफल गरेर अब यसलाई कसरी नेपाली कार्पेटलाई अझ माथि लान सकिन्छ भनेर हामी छलफल गऱ्यौँ।
हजुर।
यहाँले अब यो ब्रान्डिङको समस्या छ, हामी यो पनि छिटै हल गर्छौँ।
छिटै हल गर्छौँ। एक हिसाबले अब अहिले यहाँसँग कुराकानीमाबाट हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि अध्यक्षज्यू, नेपाली गलैँचाको विकासको प्रशस्त सम्भावना छ, पुरानी अवस्था त्योभन्दा पनि माथि जान सक्ने अवस्था छ। त्यसमा सरकारको सहुलियत हुनु पर्यो, ब्रान्डिङ हुनु पर्यो, ट्रेडमार्क हुनु पर्यो, प्रचार प्रसार हुनु पर्यो र यो अन्तर्राष्ट्रिय व्यापार मेला लगायतमा जाँदाखेरि यहाँहरूलाई सरकारको सहुलियतहरू बढाउनु पर्यो, नगद अनुदान बढाउनु पर्यो।
हो, एकदम ठिक उठाउनुभयो।
हजुर
यो कुराहरूको अलावा अहिले हामीले हाम्रो नयाँ ढङ्गले नै अब प्रचार प्रसार गर्ने अभियानमै लागिरहेका छौँ। केन्द्रीय गलैँचा उद्योग सङ्घले नयाँ प्रचार शैली नेपाली कार्पेटलाई विश्व मार्केटमा चिनाउनको निम्ति विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपाली ह्यान्डमेड कार्पेटलाई पुर्याउने अभियानमा हामी लागिरहेका छौँ।
हजुर
यही सिजनमा हामी प्रचारको अभियानमा हाम्रो नेपाली राष्ट्रिय झन्डा अङ्कित नेपाली कार्पेटलाई विश्वको सर्वोच्च शिखर सगरमाथामा हामी फरफराउनेछौँ।
हजुर, प्रचार प्रसारकै अभियान। हजुर हजुर।
यो हाम्रो प्रचारको नयाँ विधि हुनेछ।
हस् अध्यक्षज्यू, अब नेपालको निर्यात व्यापार निरन्तर खस्किरहेको बेलामा यहाँहरूको गलैँचा उद्योग यसलाई निर्यात गर्ने प्रयास र रोजगारी सृजना गर्ने प्रयास सफल होस्, गलैँचा उद्योग फेरि पुरानै अवस्था त्योभन्दा माथि जाओस्, हामी त्यही कामना गरौँ। अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दियोस्, रोजगारीको सृजना होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद गोपालजी, तपाईँ र सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले नेपाली गलैँचाप्रति माया गरेर नेपाली गलैँचा र प्रचार प्रसार गर्न जुन यो भूमिका खेलिरहनु भएको छ त्यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ र अझ यसलाई निरन्तरता दिइरहोस् भन्ने अपेक्षा गर्न चाहन्छौँ।
हामी निरन्तरता दिनेछौँ अध्यक्षज्यू।
हस्त हस्त हस्त, धन्यवाद।
आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजन र बिजनेस टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम बिज टकको आजको यो श्रृङ्खला यहीँ नै सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।